हेलो गाइस, हामी छौँ अहिले चिलापाता जङ्गलमा र म र जेजो एक्साइटेड।
एकदम फर्स्ट टाइम हो बाइकमा।
फर्स्ट टाइम है, फर्स्ट टाइम बस्तीको पूजा चाहिँ यस्तै हो, सबैजनाले प्रसाद खाँदैछ। फाइनली पूजा पनि सक्यो, प्रसाद पनि चालु हुँदैछ। प्रसाद चाहिँ के छ? हेलो गाइस, हामी छौँ अहिले चिलापाता जङ्गलमा र म र जेजो भन्नाले को भनिदिनुको हाम्रो गौतम जेजो, उहाँ र म आज निक्लिएको मेरो गाउँ, जहाँनिर म जन्मेको थियो, जहाँनिर म जन्मेको थिएन, जहाँ म जन्मिएको, जहाँ म हुर्केको, जहाँ म पढेको। हुन त मैले जयगाउँ बस्छु, जयगाउँमा काम गर्छु, जयगाउँमा म सेटल भइसकेको छु, बट गाउँमा म कोही कोही बेला जान्छु र आज म जाँदैछु गौतम जेजोसँग। उहाँको चाहिँ फर्स्ट राइड हो मसँग जानु चाहिँ, ऊ पहिला पनि गएको मसँग टुरमा, बट त्यतिखेर हामी गाडीमा गएको थियो, हामी नेपाल साइड गएको थियो, बट उहाँले मेरो गाउँ पनि जाने पुरै नै इच्छा र आग्रह गरेको थियो, त्यो भएर उहाँलाई म लिएर जाँदैछु मेरो गाउँमा। मेरो गाउँ चाहिँ कहाँ हो भनेदेखिको सालकुमार बस्ती, जो चाहिँ पुरै गाउँ छ, त्यहाँ जाँदैछौँ। त्यहाँ जाने उद्देश्य के हो भनेदेखिको चाहिँ आज नवमी, महानवमी भनेको छु, हामी त्यही पूजा एटेन्ड गर्नु जाँदैछौँ। जेजो र जेजो भन्नाले को भनेदेखिको चाहिँ जेजो भन्नाले हाम्रो यहाँ गौतम जेजो। सो गौतम जेजो एक्साइटेड?
एकदम फर्स्ट टाइम हो बाइकमा।
फर्स्ट टाइम है, फर्स्ट टाइम।
पहिला पहिला पनि नेपालमा त गएको गाडीमा, तर गाडीमा मजा आएको थियो। अब बाइकमा फर्स्ट टाइम राइड गर्दैछु भाइसँग। हेरौँ, अलिक अब सहरै भयो, यस्तो बस्तीको पनि हेरौँ र के हुन्छ कस्तो छ अहिलेको अब सागसब्जीहरू के हो कस्तो है, बजारमा खालि त्यो माथि पूजा त्यो अब इन्जोय गरौँ।
त्यहीमाथि आज पूजा हो है, नवमी। सो गएर इन्जोय गरौँ, के हुन्छ कसो हुन्छ है, कस्तो हुन्छ राइड हाम्रो होइन। सो जेजो र म चाहिँ लाग्दिउँ यहाँबाट, बेसी टाढो छैन यहाँबाट। अब हामी जाँदाखेरि पुग्दाखेरि यहाँबाट एराउन्ड अब 40 मिनट 40 मिनट जस्तो लाग्छ होला। सो हेर्दैछु कस्तो हुन्छ के हुन्छ है। जेजो स्टे ट्युन गाइस। ओके, हामी चिलापाता जङ्गलमा छौँ र अहिले आइपुगेको छौँ हामी चिलापाता जङ्गल जस्ट क्रस गरेर चाहिँ चिलापाता। त्यो जग्गा कस्तो लाग्दैछ?
जग्गा दामी एकदम कुल, एकदम सुनसान दामी दामी यस्तो मनपर्छ।
ग्रिनरी हो हाम्रो यता त, फुल ग्रिनरी हो, फरेस्ट एरिया हो, नेचुरल भाइब। यहाँ बेसी सहर सहरमा कराएकोहरू मेन जङ्गलमा त अघि मयुरहरू। अब हाम्रो आज ब्याड लक नभएदेखि त निकै कुरोहरू देख्छ कि यहाँ चाहिँ खास गरेर चिलापाता जङ्गल जुन छ नि तपाईँको, यो चिलापाता जङ्गल चाहिँ तपाईँको जुन चाल्सा जङ्गलहरू भयो, माथिबाट जति पनि जङ्गलहरू छ नि सबै बक्सर डुवार छ नि, जल्दापाडा, यो सबै यिनीहरू चाहिँ एउटै जङ्गल हो कि। बिचमा अलिअलि मात्रै ग्यापिङ हो फलानाले गर्दाखेरि, त्यही भएर यहाँ चाहिँ हाम्रो यताको यो जङ्गलहरूमा चाहिँ एकदमै खास गरेर चाहिँ फेमस चिज चाहिँ राइनो गैँडा चाहिँ एकदम यहाँको चाहिँ एकदम के भन्नु अब जङ्गलको सान नै त्यही हो।
गैँडा
त्यहाँदेखिको तपाईँको यहाँदेखिको चाहिँ यो चिलापातामा चाहिँ चिलापाता अनि तपाईँको यो जल्दापाडामा चाहिँ गैँडा चाहिँ एकदम देख्छ, गैँडा देख्छ, बाइसन देख्छ। त्यहाँदेखिको तपाईँको हात्ती त कम्पलसरी नै हो। अनि यहाँदेखिको अलिकति गएर जुन तपाईँको बक्सरद्वार फोर्ट छ, त्यहाँ चाहिँ तपाईँको टाइगर रिजर्भ हो, त्यहाँ चाहिँ टाइगर भेट्छ। हुन त यो जङ्गलहरू पनि टाइगर त भेट्छ।
यहाँबाट नि त बक्सा डोर पुग्छ।
बक्सरद्वार तपाईँको जुन हामी अघि यता हाँसीमारादेखिको लागि होइन, बक्सर त कालचिनी भएर जानु पऱ्यो नि त, त्यो बाटो त कालचिनी भएर जानु पऱ्यो।
अन्त कालचिनी
तर जङ्गल चाहिँ एउटै जङ्गल हो, सबै मिलेको छ कि यो जङ्गल सबै, तर पार्ट पार्ट छ कि।
ए अच्छा
अब यो यहाँ यो जग्गातिर चाहिँ बेसी तपाईँको डिभिजन चाहिँ तपाईँको यो छ, यो जङ्गलतिर तपाईँको हात्ती र राइनो बेसी देख्छ, बक्सरतिर चाहिँ तपाईँको अब जस्तो प्यान्थरहरू भयो, टाइगरहरू भयो, त्यो देख्छ।
त्यो डिभिजन टाइगर
तर जग्गा चाहिँ एकदमै कुल जग्गा हो। हुन त अब जग्गा राम्रो भयो भने के गर्नु, यहाँको बस्ने मान्छेहरूलाई निकै दुःख छ, राति जन्तु जनावरहरूले निकै फेन्सिङहरू पुरै लगाएको छ, निकै दुःख दिन्छ है।
त्यो डल्लै खानी लगाएको छ अन्त हो इलेक्ट्रिक तारहरू
तर के गर्नु भने त अब संसारमा जङ्गल काटेर काटेर नै सबै बनाउँदैछ। अहिले हैदराबादमा कस्तो भइरहेको छ, तर त्यो गऱ्यो भने त अब 100% लोकालिटीमा त पस्नै हो नि त। अब मान्छेहरूले अब जङ्गलहरू पनि खास गरेर नाश नगर्नुपर्ने हो। यो जङ्गल छ र यहाँ यो जङ्गलले कति मान्छे पालिरहेको होला, सिलगढीदेखिको लिएर तपाईँको जयगाउँदेखिको लिएर सबैले।
चाल्सादेखि भनेपछि त यहाँ हो अन्त
अब यो ग्रिनरी छ भनेर त यहाँको मान्छेहरू हतपत बिमारी नपरेको। अगर बाइचान्स त्यस्तो भए नभएको भएदेखिको त्यतिखेर त यहाँ पनि corona case, pollution case हुन्थ्यो होला।
pollution
छ हाम्रो सम्पत्ति भन्दाखेरि चाहिँ वनज सम्पत्ति चाहिँ यति छ हाम्रो यो एरियामा। यो चाहिँ मेरो घर, त्यहाँ पुग्नुपर्छ हामी अब ल। र फाइनली गाइस हामी घरको नजिक आइपुग्यो र चारैपट्टि मकै मकै मात्रै छ। सो यहाँदेखिको बेसी टाढो छैन हाम्रो गन्तव्य।
मकैको जङ्गल छ, जङ्गल।
र हामी जर्नी स्टार्ट गर्दैछौँ किनकि पूजा पनि अब स्टार्ट भयो होला। सो हामी यहाँबाट फेरि लाग्दैछौँ। बस्तीको पूजा चाहिँ यस्तै हो, सबैजनाले प्रसाद खाँदैछ। पूजा मण्डप यहाँ छ। बस्तीको पूजा यस्तै हुन्छ। फाइनली पूजा पनि सक्यो, प्रसाद पनि चालु हुँदैछ। प्रसाद चाहिँ के छ भन्दा खिचडी प्रसाद, सबैजनाको फेमस तातो तातो खिचडी। दामी मजा नै कुचर्छ सबैजनाको बसेर खानु। र यो खवाई चाहिँ निकै साल बादमा खाएको हो, त्यही भएर मलाई मजा आइरहेको।
तातो तातो पायो।
तातो तातो आफ्नै आँखाबाट बनिएको, यो पछाडि बनिँदैछ। ट्याम्मै सबैजनाले बसेर खाँदैछ। सो गाइस, खाइसकेर भेटौँ।
ओपन ग्राउन्डमा पिकनिक जस्तो।
पिकनिक जस्तो एकदम।